छोड्नेवाला छैन, बुझिस्? त गाउँको काजीसित मुख पुगै लाग्ने।
काजीबा, यसलाई छोडिदिनुस्, यो मर्नलाई जस्तो छ। यदि यो मर्यो भने त हामीलाई अप्ठ्यारो पर्न सक्छ।
तँ नकेर भरे टोलमा खलिदेऊला, राति बाघ आउँछ खान्छ, बाघ जान्छ टन्टै साप। आज तेरो भाग्य बलियो रहेछ, यो हने मेरो साथमा भएर त बाँचिस्।
काजीबा, मलाई तपाईले किन यसरी तडपाई तडपाई मार्न लाग्दै हुनुहुन्छ?
हेर मुने, यो गाउँको म काजी हुँ, आजसम्म मलाई कसैले उम्लो ठडाएको छैन, बुझिस्? तर तैँले मलाई 5-5 वर्ष जेलमा सडाइस्। तँलाई यो समाजमा मुख देखाएर हिँड्न नसक्ने बनाउन सकिन भने मेरो नाम भक्ते काजी होइन, बुझिस्?
मुना, तैँले काजी साहबलाई कहीँ कतै नराम्रो गर्ने दुस्साहस गरिस् भने तैँले ठुलो मूल्य चुकाउनु पर्नेछ, बुझिस्?
काजीबा, पहिला जे भयो भयो, यसको लागि मलाई माफ गरिदिनुस्। अबदेखि मबाट यस्तो गल्ती कहिले पनि हुँदैन काजीबा।
तँ धेरै नाटक नगर, तैँले दिएको चोटको हिसाब पछि गरौँला। अनि तेरी आमा त्यो चण्डिका कहाँ छे? गाउँमा त देख्दिनँ त।
म आउँदा मैले आमालाई घरमा देखिनँ, कतै गाउँतिर जानुभएको छ कि?
काजीबा, यस्तो थाङ्ने केटीसँग के कुरा गरेर बस्नु, हाम्रो इज्जतै जान्छ।
ठिक भनिस् तैँले। तेरो र मेरो विषयको कुरा यदि कसैले भनिस् भने तँलाई मारेर तेरो लास खोलामा गायब बनाइन्छ, बुझिस् तैँले?
म कसैलाई भन्दिनँ काजीबा, म कसैलाई भन्दिनँ।
ल केटा, जाऊ।
ए नमस्कार है हजुर।
होइन, हाम्रो गाउँमा लामो लामो जुवा भएको हेर्दै डाका जस्तो मान्छे को तपाईँ क्या?
ए म को भनेर चिनेनौ बाबुले? म राम्रोसँग चिनाउँछु, यहाँ बस त।
होइन, मुन्छे चिनाउने पनि कस्तो आइडिया हो तपाईँको, बस्नु र।
मुरुक्क बस रहेछ, बस्न। तैँले त राम्रोसँग चिनेको छस् नि, के तँलाई चिनाउनु पर्छ? अनि सुर्पे, त्यो काइले आएको घर चाहिँ कहाँनिर हो नि? अनि यतै आएर बसेकी छन् रे त।
ए काइलामाको घर उतै माथि हो नि।
अयो मऱ्यो मऱ्यो मऱ्यो, आयो आयो।
ओहो गोखलेजी, केही त गाह्रो भएन नि यत्रो पहाडबाट फालेको? अब त चिन्नुभयो नि उहाँलाई। के भन्नु र, बोल्न पायो भनेर पक्क नबोल्नु, बस्न पायो ठ्याक्क नबस्नु भन्ने त थाहा थियो होला नि। के गर्नु त अब मैले, मलाई झन्डै मारेको।
सुर्पीजी पहिला उठ्नुहोस् न क्या।
ओहो बेसकन ढालेछ नि।
सुर्पेजी, होइन यो हाँडी घोप्टे असत्य चाहिँ को रहेछ क्या?
उहाँ त यो गाउँको ठुलो काजी साहब हुनुहुन्छ, अस्ति मात्रै यो गाउँमा आउनुभएको।
ला हुर, अनि काइली आमाको घर चाहिँ किन सोधेर रहेछन् त?
खै अब त्यही पैसा उठाउन हिँड्या हुन् कि गाउँभरिकालाई ऋण दिएका छन्। गाउँलेहरू अब काजी यो गाउँमा आउँदैन भनेर सुरुप्प पारेर ढुक्क भएर बसेका थिए, अब सबको ढाँड भाँचिने भयो।
अब अरूको के भाँच्नु, पहिला हाम्रो चाहिँ भाँच्छन् होला क्या। हामीले पनि लिएका छौँ सानो काजीसँग पैसो, अब धेरै गाह्रो पर्छ होला क्या।
ल ल जाउँ हिँड्नु अब। काइली आमाको घरमा काजीले उद्दुम मचाइसक्यो होला, त्यहाँ गएर के के गर्छन् हेर्नुपर्छ। यहाँ त यस्तै भइहाल्यो। जाउँ जाउँ, गाह्रो हो है तपाईँलाई।
जाउँ न त सुर्पेजी, जाउँ।
काइली आमा, ए काइली आमा, ढोका त खुल्लै छ, होइन छैनन् कि क्या हो? काइली आमा, ए काइली आमा।
काइली, तिमीले मलाई मरिसक्यो भने ठानेको हो नि, तर म अहिलेसम्म जिउँदैछु, बुझ्यौ?
कहिले आउनुभयो काजी साहब? हामीले त्यस्तो सोचेकै थिएनौँ। हजुर नहुँदा गाउँै सुन्ने भएको थियो। अहिले हामी खुसी छौँ।
खुसी त किन नहुनु, सबैको अन्नदाता आएपछि खुसी हुनु परेन त।
काजी साहब, तपाईँ यत्तिका समयसम्म कहाँ हुनुहुन्थ्यो? कजिनी आमा साह्रै तनावमा हिँडिरहनु भएको थियो।
होइन झ्वासे, तँलाई बिचमा पक्क बोल्न कसले सिकायो? हँ, चुप लागेर बस। अनि काइली, तिमीले त पैसा तिरेकी छैन नि त, मैले मेरो रिस देखाउनु पर्ने हो।
काजी साहब, मैले जति कोसिस गर्दाखेरि पनि केही सिप लागेन। घरमा मान्छे नभएपछि साह्रै गाह्रो हुँदो रहेछ।
त्यसो भनेर कहाँ हुन्छ काइली आमा, घरभरि मान्छे छ नि त, कमाएर तिर्नु पर्यो नि।
होइन हजुर, तपाईलाई हाम्रो परिवारले जे गरे पनि जसो गरे पनि तपाईलाई के मतलब? तपाईसँग पैसा लिएको हो र?
यो के कुरा गरेको नानी तिमीले? हेर्दा त पढे लेखेको जस्तो छ त, कुरा गर्दा विचार पुर्याएर कुरा गर्नु पर्दैन।
बुहारी, त चुप लाग। उहाँले हामीलाई धेरै सहयोग गर्नुभएछ। उहाँ हाम्रो भगवान हो।
आमा, भगवानलाई त हामी पूजा गर्छौँ होइन र? तर उहाँको व्यवहार हेरेर त मलाई भगवान जस्तो लागेन नि।
भाउजू, तपाईँ चुप लाग्नुहोस्, तपाईँ बढी नबोल्नुहोस्। काजी बा, तपाईँलाई हामीले भगवान् मान्छौँ। मलाई केही समय दिनुहोस्, म पैसा भएपछि तपाईँको घरमै आएर तिर्छु।
हरि बाबु, त्यति कहाँ पैसा अब हामीले कहाँबाट जम्मा गर्नु? बरु त्यो माथिको घरबारी बेचिदिउँ अनि ऋण तिर्दिउँ।
नगर नकचरी, व्रत बोल्छेस् किन माथिको घर बेच्ने? यही बेच्ने नि। यो तेरो बाउले दिएको पेवा हो र?
तिमीहरू पैसा तिर्न पर्छ भनेर अनेक थरी कुरा नगर। मलाई अबको एक सातामा पैसा चाहिन्छ। यो चाहिँ उता विदेशतिर गएर उतै अस्ताएको रामको बुढी हो कि क्या हो?
हो काजी साहब, यो अलक्षिणाले गर्दा हाम्रो घर लथालिङ्ग भयो। आफ्नो पोइलाई पनि खाई।
आमा, तपाईँ चुप लाग्नुहोस्। भाउजूलाई जे मन लाग्यो त्यही गाली नगर्नुहोस्। बोल्न पायो भन्दैमा जे पनि बोल्ने।
आमा, अरूको रिस ल्याएर भाउजूलाई किन गाली गर्नुहुन्छ?
मलाई त यो घरमा बस्नै मन लाग्न छोडिसक्यो। मान्छेको अगाडि पशुको व्यवहार गर्छन्।
हेर काइली, नारी भएपछि नारीको भावना बुझ्नुपर्छ, यसरी गाली गर्नु हुँदैन, बुझ्यौ? यो सब उसले गर्दा भएको होइन, अब तिमीहरूले उसलाई सहारा दिनुपर्छ।
ठिक भन्नुभयो काजीबाले। आमा, अबदेखि भाउजूलाई नराम्रो भन्ने होइन।
तिमीहरू सबले मैला गाली गर्ने त हो नि। कुन दिन यसले नाक काटेर हिँड्छे अनि बल्ल चाल पाउला। यो कस्तो मान्छे हो तिमीहरूलाई के थाहा?
तपाईँहरूको परिवारको सदस्य को कस्तो होला त्यो मलाई थाहा भएन। तपाईँहरूले अब पैसा तिर्न धेरै बहाना नगर्नुहोस्, होइन त काई साहब?
ठिक भनिस् तैँले। अर्कोचोटि आउँदा खाली हात जान्नु परोस्, नत्र ढोकामा ताल्चा लाग्ला। ओइ जाऊ।
अब के गर्ने?
जेसुकै गर्नु, तपाईँ आफै गर्नु, लागे म।
माइजू, मामा गाउँ आएदेखि त घरमा एकछिन बास छैन त, कि कतै केही नराम्रो काम त गर्नु भएन नि?
छैन नि, यी बाउ छोराले कहिल्यै सुख नदिने भए।
माइजू, मैले सुनेको त सागर दाईको बहिनी विदेशबाट आइसक्नु भयो।
ला हो र, उसै त रिसाएर आगो भएका छन्। अब त चण्डिकाको परिवारमाथि के के गर्ने हुन्, कस्तो तनाव आइलाग्यो।
सुन्नुहोस् माइजू, अब मामा घर आएपछि राम्ररी सम्झाउनुपर्छ, नत्र गाउँलेहरूले नराम्रो नजरले हेर्ने गर्छन्। मामाले केही गर्नुभयो भने।
मैले भनेको तिम्रो मामाले माने पो सम्झाउनु, उनले बोले पछाडि अरू बोल्ने कुरै हुँदैन।
के गर्दै हो माइजू भान्जी? गन्थन गर्दैछौ त? कजिनीको अनुहार त निकै खुसी देखिन्छ त, कि बुढा आएर हो?
कान्छा बा नजिस्काउनु है मलाई, फेरि अरूको रिसमा तपाईँ पर्नु होला नि।
मैले के जिस्किया छु र? यति भन्दैमा सुँड पसारिहाल्न पर्छ र? अनि मेरो साथी त्यो भक्ते खै त घरमा आएको भन्ने सुनेको थिएँ।
मामा, ठुलो मामा त गाउँतिर जानुभएको छ, अब त आइपुग्नु पर्ने हो।
कान्छा बा, जेठी छोरी विदेशबाट आई भनेको होइन, हामीलाई त खबरै छैन त।
अनि धुमधामले बिहे गरेको भए पो सबैलाई सम्झिनु। अनि विदेशबाट आउँदा गाउँभरि बाजा बजाउँदै हिँड्नुपर्छ र?
मामा, बुढेसकाल लागिसक्यो, ठट्टा गर्ने बानी अझै गएको छैन तपाईँको?
हुन त विदेशबाट आउँदा के खबर गर्थे, छोराको बिहे त लुकी लुकी गर्नेले।
म त्यही भक्तेलाई भेट्न आएको, अब घरमा रहन्छ, उतै बाटोतिर भेट्छु। म जान्छु कजिनी।
ल ल, बाटोमा भेटेर धेरै बेर नअल्माउनु लाउनु है, पठाइदिइहाल्नु।
हस् हस्।
किन यहाँ एकान्तमा टोलाएर बस्नु भएको? जानु हिँड्नुहोस् घर।
ए म यहाँ एकान्तमा बस्नलाई पनि तँलाई सोध्न पर्ने हो र कि घरमै टाँसेर बस्न पर्ने हो?
तपाईँ किन मसँग झगडा गर्न खोज्दै हुनुहुन्छ? किन मेरो कुरा सुन्नुहुन्न?
के म तँसँग झगडा नगरेर के आरती उतारेर बसौँ त? अनि मैले फेरि तेरो के कुरा सुन्नु पर्यो? मेरो इज्जत तैँले माटोमा मिलाइहालिस्।
हेर्नुहोस्, मैले तपाईँको र यो घरको इज्जत जाने काम केही गरेको छैन र बाचुन्जेल गर्ने पनि छैन। तपाईँ मलाई किन बुझ्नुहुन्न?
अब मैले तेरो के कुरा बुझ्नु पर्यो? मैले तँलाई कति विश्वास गरेको थिएँ, कति माया गरेको थिएँ, तैँले आज ठुलो विश्वासघात गरेको छस् म माथि। मलाई अब तेरो यो थुतुनुदेखि नि होइन, म तेरो लागि मरिसकेँ।
मैले हजुरमाथि विश्वासघात गरेको छैन। मेरो यो संसारमा हजुर बाहेक को छ र? आफै भन्नुहोस् त।
हेर पुष्पा, मेरो अगाडि आएर गोहीको आँसु झारेर केही फाइदा छैन। घरमा आएको 2 दिन भएको छैन, बाहिर केटासँग मस्ती गर्न तँलाई अलिकति पनि लाज लाग्दैन?
मैले तपाईँलाई कतिचोटि भनिसकेँ, मैले त्यो मान्छेलाई चिनेकै छैन भनेर। म माथि कति आरोप लाउनुहुन्छ, बरु मलाई मारिदिनुहोस्।
ए अझ पनि त मसँग ठुल्ठुलो कुरा गर्छस् होइन त? तँलाई त आज म।
वाह दाइ वाह, आज आएर तपाईँले पुरुषको रूप देखाएर छोड्नु भयो होइन? एउटा महिलामाथि हात उठाएर तपाईँले के पाउनुहुन्छ?
भयो नानी, छोडिदिनुहोस्, दाइलाई केही पनि नभन्नु। उहाँलाई अहिले निकै तनाव छ, यस्तो बेलामा केही नभन्नुहोस्, पछि सबै ठिक हुन्छ।
भाउजू, यस्ता नामर्दको कति ओठ ढाक्नुहुन्छ तपाईँ? चाहिने नचाहिने कुरा सोचेपछि तनाव त हुनै भइहाल्यो नि।
बहिनी, त मेरो कुरा किन विश्वास गर्दिनस्? परपुरुषसँग थुतुनु जोडेर बसेको मैले देखेको हुँ, अनि म के यसलाई पूजा गरेर बसौँ त?
हेर्नुहोस् दाइ, कतिपय कुराहरू आफ्नै आँखाले देखेको पनि झुट हुन सक्छ, तैपनि तपाईँले त भाउजूलाई राम्रोसँग बुझ्नु भएको छ। बाटोमा भेटेको जतिलाई बात लगाउँदै हिँड्न मिल्छ? तपाईँले पनि बाटोमा कोही केटी भेटेर एक वचन बोल्नुभयो भने हामीले त्यसरी शङ्का गर्ने? तपाईँको यस्तो सोचले कहिले पनि घर व्यवहार बन्दैन, बुझ्नुभयो?
हेर बहिनी, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन तैँले मलाई सिकाइरहनै पर्दैन। तैँले भन्दा एक दुईवटा भोटो मैले बढी फटाएको छु।
तपाईँहरू दुईजना मेरो लागि किन झगडा गर्नुहुन्छ? म जस्तो अभागीलाई जहीँ गए पनि सुख छैन, अब त बाँच्ने मन पनि छैन।
जा जा जा, गएर झुन्डेर मरिहाल। आफ्नो गल्ती लुकुनको लागि हरेक बहाना अनेक बहाना गर्छस् होइन त?
नानी, अब मैले के गर्नु? जसको लागि भनेर यो घरमा बिहे गरिरहेको उसैले आज आएर यस्तो गर्नुहुन्छ।
भाउजू, तपाईँले चिन्ता नगर्नुहोस्, केही दिनमा दाईको रिस मर्छ अनि दाईसँग राम्रोसँग बसेर सरसल्लाह गर्दै गरौँला। हामी अहिलेलाई जाउँ घर हिँड्नुहोस्।
सुर्पेजी, अस्ति तपाईँलाई अभद्र व्यवहार गर्ने ती केटीहरूलाई छन् नि, आज जसरी पनि ठेगान लाउनुपर्छ।
हजुर हो त, छुँदै नछुइकन मलाई कुटेर मारेर फालेछन्। धन्न बाँच्यो उठे। तपाईँ ठिक भन्नुभयो, तर कसरी बदला लिने हो?
यसको तपाईँले चिन्तै नगर्नुहोस्।
मुस्टर मुइन भएको मुन्छे पो हुँ त।
हो र?
तिनीहरूलाई कसरी ठेगान लाउनुपर्छ म राम्रोसँग गर्छु क्या।
ठिक ठिक।
ल आउनुहोस्। सुर्पेजी, के खोज्छस् कानो आँखो भने जस्तो छ त।
हजुर के भने?
हामीलाई खाल्डो चाहिएको थियो, खन्न सुरु गरौँ।
अँ ए यो खाल्टो, यो हो खाल्टा पुर्ने है।
खनौँ,
ल मलाई त
लाउनु पर्छ, हेर्दै जानुहोस् न।
हेलो, ठिक छ हालखबर? ठिक छ यार। जाउँ मासतिर जान लाग्यो। ल जाउँ।
ओहो हेर्नु त गोफ्लेजी, त्यही केटी हो के? दुईजना रहेछ। खन्न पुग्छ होला अब है। झ्यास ल्याएर पुर्नुपर्छ क्या अब। यति भए त कसो नफाक्ला यिनीहरू।
जाउँ सुर्पेजी।
हो हो हो, जाउँ।
ला मन्जु पो आइरहेकी छ त, फेरि उही चाहिँ अगाडि अगाडि लागेकी छ। हे भगवान्, के गर्ने होला, पछाडि गइदिए नि त हुन्थ्यो नि। अर्कालाई खाडलमा हाल्ने भन्ठानेको थियो, फेरि आफ्नै मान्छे पो पर्ने भाइ। के चाहिँ गर्ने होला, कस्तो बेलामा चाहिँ नि यस्तो काम आँटिएछ। हे भगवान्।
हेर्नुहोस् त गोफ्लेजी, तिनैजना पर्छन् कि क्या हो खाल्टोमा?
तिनीहरू खाडलमा परेपछि म चाहिँ गएर सहयोगको नाटक गर्छु, तपाईँ चाहिँ घरमा जानुहोस् ल।
कुन चाहिँ मर्न नसक्नेले यहाँ लगाएछ भने खाल्टो खनेर राखेको छ। पक्रा त्यसलाई। कुन चाहिँ यत्रो खाल्टो खनेर राखिदिएछ हेर् त। अँ भने यो जङ्गलको बिचमा खाल्टो खन्ने को होला? त्यही त नि, यत्रो खाल्टोमा पर्दाखेरि केही त हुँदैन नि। मेरो खुट्टामा गाह्रो भयो, त्यो खुट्टा भाँच्यो जस्तो छ। कुन चाहिँले चाहिँ खने होला यत्रो खाल्टो? त्यही भने।
ल लौ न, के भयो तपाईँहरूलाई, किन यो खाल्डोभित्र जानुभएको? केही त भएको छैन नि तपाईँहरूलाई।
कहाँ के हुनु, यत्रो खाल्टोमा लड्दाखेरि के हुन्छ? केही भएको छैन, खुट्टा मात्रै भाँचिसक्यो मेरो।
लौ न, के भयो?
नमस्कार काकी, आरामै हुनुहुन्छ? अनि तपाईँहरू त यता पो हुनुहुन्छ त।
नमस्कार नमस्कार, तिमी धने दाईको छोरा होइन?
हो काकी, धने दाइकै छोरा हो म। विदेशमा थिएँ, केही दिन भयो आएको।
घरमा त सबैलाई राम्रै छ नि, बुवा आमालाई नभेटेको पनि धेरै भयो।
सबैलाई राम्रै छ काकी। तपाईँको छोरा गोफ्लेसँग भेट भएको थियो, भाइ त कति मजाको रहेछ।
त्यो गोफ्लेको के कुरा गर्नु बाबु, घरमा एकैछिन बास हुँदैन, खालि गाउँ डुलेर हिँड्छ, काम गर भन्दा पटक्कै मान्दैन।
अब काम पाए पो गर्नु, मैले यत्रो पढ्दा त केही काम पाएको छैन। गोफ्लेले त झन् पढेकै छैन। अब काम पाउन एकदमै गाह्रो छ काकी।
पहिला पढ भन्दा मान्दै मानेन, अब यसको जिन्दगी कसरी चल्ला? त्यही कुराले रात दिन मलाई पिरलिरहन्छ बाबु।
पिर मानेर के काम, अब पिर नलिनु। अनि काकी, अनि त्यो पुछार गरे कान्छाबाको छोराले त फेरि बिहे गरेछ त। अनि पहिलेको बुढीलाई डिभोर्स दिएको रहेछ कि क्या हो?
कहाँबाट डिभोर्स दिनु, जबरजस्ती घरबाट निकालेको रे भन्ने कुरा थियो।
अनि मैले नि सुनेको चाहिँ थिएँ ती चण्डिका काकी साह्रै खराब छिन्। मलाई तिनको आनी बानी राम्रोसँग थाहा छ।
ती चण्डिकाको त के कुरा गर्नु, बुहारीलाई देखिसन्नन्। अब त्यो बुहारी कसरी टिक्छिन् होला, मैले त देखेको पनि छैन।
मैले अस्ति भेटेको थिएँ, मान्छे त राम्रै हो, तर यो पनि टिक्ने जति छैन।
गाउँतिर सुन्दा त दुःख पाए कि साह्रै सोझी छ भन्छन्।
ल ल काकी, अर्काको के कुरा गर्नु, आफ्नै त यो हालत छ। ल ल काकी, म गएँ।
दिदी धेरै गाह्रो भयो र?
कसले यस्तो खाल्टो खनेको होला है? त्यसलाई थाहा पाउन पाए त म यही खाल्टोमा ल्याएर पुरिदिन्थेँ।
अब यसरी गाली नगर्नुहोस् न, अब कसैले यो कोइला सोइला बनाउनको लागि खालो पारेको पनि हुनसक्छ क्या। अब तपाईँहरू घर जानुहोस्, यहाँ कसैले देख्यो भने फेरि बेइज्जत हुन्छ क्या।
कसरी जानु घर? दिदीलाई यहाँ धेरै गाह्रो भयो जस्तो छ। बरु गाउँमा गएर कसैलाई बोलाएर लिएर आऊँ न, बोकेर त लैजाने हुन्छ।
अन्जु, तँलाई कस्तो छ? हेर्न, म त एक पाइला हिँड्न सक्दिनँ जस्तो, खुट्टा पनि साह्रै दुख्यो। म त बिस्तारै जान सक्छु होला बरु, तँलाई चाहिँ के गर्ने होला?
म छँदैछु नि, यस्तो बेला सहयोग गर्नु त धर्म हो, म बोकेर लैहाल्छु नि क्या।
अय्या अय्या मरियामा, अय्या बिस्तारै बिस्तारै। अय्या,
लु राम्रोसँग रेखदेख गर्नु, मलाई अलि हतार छ, म अहिले जान्छु क्या।
अहिलेको जमानामा पनि यति सोझो र सहयोगी मान्छेहरू पनि हुँदा रहेछन् है।
उहाँ त अहिले मात्र होइन, पहिला पनि धेरै सहयोग गर्नुभएछ। उहाँलाई त म पहिल्यैदेखि राम्रोसँग चिन्छु नि।
उहाँले हामीलाई ठुलो सहयोग गर्नुभएको छ, यो गुण पछि तिरौँला नि।
अब त दिउँसै गाउँ समाजमा हिँड्न पनि डरै हुने भइसक्यो। मलाई त अस्ति त्यो जङ्गलमा जबरजस्ती गर्न आउनेले बदला लिन खोजेको जस्तै लागिरहेछ।
अँ, पक्कै पनि त्यही हुनुपर्छ, त्यसले हामीसँग बदला लिन खोजेको होला नि।
ए मान्छेलाई नदेखिकन त्यत्तिकै भन्नु हुँदैन। अघि नै गोफ्लेजीले भन्नुभएको होइन, त्यहाँ गोल पोल्नको लागि खाडल खनेको पनि हुनसक्छ नि। नदेखिकन जे पनि भन्छौ तिमीहरू।
ए भनेपछि कुरा त गहिरो छ जस्तो छ नि त। के हो तँलाई त त्यसको नाम पनि थाहा रहेछ त।
मलाई पनि शङ्खै लाग्न थालिसक्यो, यस्तो गडबड रहेछ र पो गोप्ले दाइले ऊ त्यो दिदीलाई मात्रै बोकेर लिएर आएको रहेछ। ल ल ठिक ठिक ठिक, तपाईँलाई नि बधाई छ, एकदमै सहयोगी मान्छे भेटाउनु भएको रहेछ।
नकनाउ मोरीहरू आफूलाई गाह्रो भएर कस्तो भइरहेछ, त्यत्तिकै जिस्काउँदा रहेछन्।
मलाई पनि केही भएको छैन, म त नाटक पो गरेको त, म त हिँड्न सक्ने थिएँ, कस्तो मजा आयो बस्दाखेरि। ए अहिले पनि मलाई त केही भएको छैन।
नमस्ते धेरै, लु हिँड भित्र।
ल ल जाउँ।
माया, पानी लिन आयौ? अनि निकै तनावमा देखिन्छौ त, के भयो तिमीलाई?
खै के भयो भन्नु हजुर, झन् पीडामाथि पीडा थपिँदैछ। आज भोलि त घरकाले पनि देखिसक्दैनन्।
माया, कस्तो कुरा गर्छौ तिमी? यस्तो अवस्थामा कसले पीडा दियो? नढाँटी भन त।
आज हाम्रो घरमा काजीबा आएर 7 दिनको समय दिएर जानुभएको छ। 7 दिनभित्रमा ऋण तिरिसकेन भने घर जग्गा सबै उहाँको नाममा पास गरिदिनु भनेर जानुभएको छ।
ला हो र, घरबाट कसैलाई केही नभनिकन हिँडेका थिए, तिम्रोमा पो आएका रहेछन्। अब बुढाले के के गर्ने हुन्? मलाई त जे गरे पनि सुख छैन।
अब त्यही घरबारी नै तपाईँहरूले लिँदा राम्रो होला। कति दिनसम्म छैन पछि दिम्ला भनेर टारिराख्नु, कमसेकम एउटा समस्याबाट त मुक्त हुन्छ।
माया, तिमीले भनेको एकदम ठिक हो। ऋण लिने अरू, तिमीलाई तनाव मात्रै।
भाउजू, उहाँलाई किन यसरी भुलाएर राख्नु भएको? काजीबा उहाँ रिसले चुर भएर घर गएका छन्। उहाँलाई घरमा नदेख्दाखेरि मार्छन् फेरि अहिले।
हेर हरि, काजी देखेर थर्र काम्ने खालकी कजिनी होइन म। मलाई एक शब्द नराम्रो भन्ने आँट गर्न सक्दैनन् काजीले।
खै हजुर, हाम्रो घरमा आएर आमाको सातो खाएको देख्दा त मलाई नि कडाइ नै गर्छन् जस्तो लाग्छ।
ल हेर्नुहोस् हजुर, अब त काजीबा पनि आउनु भएको छ। तपाईँहरूले हामीलाई न्याय दिनु पर्यो। त्यो कान्छाबाको परिवारले हामीलाई अति गरेका छन्।
हो हजुर, हरि बाबुले एकदम सही भन्नुभयो। हाम्रै मान्छेलाई गायब गर्ने, उल्टै हामीसँग न्यु खोज्ने।
त्यो परिवारसँग मेरो पनि ठुलै हिसाब किताब गर्नु छ। तिमीहरू ढुक्क भए हुन्छ। म तिनीहरूको परिवारलाई तहस नहस नपारी कहाँ छोड्छु र?
ल ल, हजुरहरूको साथमा हामी छौँ। काजीबा रिसाएर घर जानु भएको छ, अहिले फेरि हाम्रो रिसमा तपाईँ पर्नु होला। जानुहोस् घर।
ल ल, म गएँ है त।
बा, आमा कहाँ जानुभएको हो? कसैले पनि केही पनि भन्दैन मलाई, किन हो? म चाहिँ यो घरको सदस्य होइन र?
तेरी आमा कहाँ गई कहाँ गई, मसँग झगडा गरेर गयो कि? तेरी आमालाई खोज्नलाई म गोठालो हो र खोज्न जाने?
दाई, मैले त आमालाई आएदेखिकै घरमा देखेको छैन। कतै मामा घरतिर जानुभएको छ कि? हजुरले फोन गर्नु भएको छैन?
आमाले मलाई म उतै बस्छु भरे आउँदिन भन्नुभएको थियो, मैले त भन्नै बिर्सेछु।
चुप लाग त, तँ अलक्षिणाले गर्दाखेरि यो सब भएको। उतै बस्छु भन्नुभएको रहेछ त, हामीलाई जानकारी गराउनु पर्दैन?
चुप्ला कुलङ्कार, तेरी आमाको बानी नै त्यस्तो छ र बुहारीलाई किन दोष दिन्छस्?
बुवा, आमा यतिको दिनसम्म नआउँदाखेरि कहाँ जान्छु के गर्छु भनेर हजुरलाई त पक्कै भन्नुभएको थियो होला त, कि केही भन्नु भएन र?
हेर छोरी, तेरी आमाको कुरा गरेर केही साध्य छैन। बुहारीलाई र मलाई देखिसन्न।
बुवा, यत्तिको दिन भइसक्यो, यसरी बसेर हुँदैन, अब बुझ्न जानुपर्छ।
तँलाई त आनन्द भएको होला नि आमा घरमा नहुँदा, बाहिर बाहिर डुल्न पाकी छेस्, दुनियाँसँग लठारिन पाकी छेस्।
दाई, तपाईँ किन कुरा बुझ्नुहुन्न? भाउजूले भनेको कुरा ठिकै त हो नि। अब यसरी बसेर हुँदैन हामी।
तेरी आमा हो कि अरे, त आफै खोज्न जान, मलाई त केही मतलब छैन।
बा, मैले मामा घरमा पनि फोन गरेको, त्यहाँ पनि जानुभएको छैन अरे। अब के गर्ने, कहाँ जानुभयो, के हो केही थाहा छैन। अब यसरी घरमा बसेर हुन्छ? अब हामी सबैजना मिलेर गाउँतिर खोज्न जानुपर्छ।
हो बुवा, दाइले भन्नुभएको कुरा एकदम ठिक हो। आमा कहाँ चाहिँ जानुभयो त? जाउँ भाउजू, जाउँ बरु खोज्नलाई, ढोका लाउनुहोस्।
ल जाउँ भने जाउँ।
ल ढोका लाएर आऊ तिमीहरू।
भाउजू आउनुहोस् न।
दिदी, कता जान लाग्नु भएको कि कतै गएर आउनु भएको हो?
अँ बहिनी, यतै गाउँतिर घुमेर आएको। अनि तिमी चाहिँ कता जान लागेको?
कहाँ हुनु नि दिदी, म पनि यसो गाउँतिर जाम कि भनेर हिँडेँ कि नि, दिपा दिदीलाई नि भेट्नु थियो।
अनि तिमीले त यसपालि एसी दिएर बसेको होइन, अनि के गर्दैछौ त बिदामा?
के गर्नु दिदी, केही गरेको छैन मैले त। अहिले पनि मामा घरमै छु।
ल त्यसो भनेर कहाँ हुन्छ त? अनि अब के पढ्ने विचार गरेछौ त?
दिदी, पढ्न त के के मन छ मन छ नि, तर के गर्नु, हाम्रो देशमा पढाइ अनुसारको रोजगार नै छैन। त्यसैले मलाई त पढ्नै मन छैन।
तिमीले भनेको पनि ठिकै हो, हाम्रो देशमा पढे अनुसारको रोजगारी पाउन पनि गाह्रै छ। तर बहिनी, जे जस्तो भए पनि पढ्न चाहिँ छोड्नु हुँदैन है।
ओहो दिपा दिदी, तपाईँलाई भेट्न जाँदै थिएँ, बाटोमै भेट भयो।
हो र बहिनी, के काम थियो र?
काम त के हुनु र दिदी, घर बस्दा बस्दा बोर भएको थिएँ, अनि घुम्न जाम कि भनेर नि।
ए त्यसो पो, बहिनीहरू के कुरा गर्दै थिए कुन्नी?
आ छोडिदिउँ ती कुरा, बरु तिनैजनाको भेट भएको छ, कतै घुम्न जाम।
हो, कति घरमा बस्नु, जाउँ न त जाउँ।
ए भइहाल्छ नि, जाउँ न त जाउँ।
जाउँ दिदी, ऊ मास्तिरतिर गएर आऊँ।
ए ल।
साँझ परेर हो कि अँधेरो पनि भइसक्यो, पानी आउन लाग्यो कि धुम्म भइरहेछ है।
त्यही त।
मन्जु, मलाई त दिक्क लागिसक्यो भनेको, यो गाउँमा बस्न मनै लागिरहेको छैन।
त्यही त अन्जु, हेर न, यो गाउँमा हामीले कसैलाई केही बिगारेकै छैनौँ, तैपनि हामीलाई सबैजनाले।
हेर मन्जु, यो गाउँमा हाम्रो दुश्मनी कोही न कोही पक्कै छ, नत्र किन हामीलाई यस्तो गर्थ्यो?
मलाई पनि अचम्म लागेको छ, कसले त्यो खाल्टो खनेर हामीलाई पासो थापेको होला है अन्जु?
मलाई जहाँसम्म लाग्छ त्यही मल छाप्राले गरेको हुनुपर्छ। फेरि तिमीहरूसँग बदला पनि लिनुपर्ने छ भन्दै थियो।
अब त्यो कुरा हामीले पत्ता लगाएर त्यसको ढाड नभए चाहिँ हुँदैन।
हेर मन्जु, अब यो अन्जुले जसरी हुन्छ पत्ता लगाएरै छोड्छ, बुझिस् तैँले?
होइन हो, तिमीहरूलाई अहिले कस्तो छ? बाहिर आएर बसेका छौ त ल।
गोफ्लेजी, घरमा बस्दा बस्दा दिक्क लागेर यसो हावा खान आएको, अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
लु कस्तो कुरा गरेको, मैले के गरेको छु र मुलाई धन्यवाद दिनुलाई?
गोफ्लेजी, तपाईँले आज हामीलाई ठुलो गुण लगाउनु भएको छ। यो गुण हामी कहिले बिर्सिने छैनौँ।
ल ल, मुलाई धेरै फुरुक्क पार्ने होइन, अहिले जमाना अलिक खराब छ, धेरै बेर बाहिर बस्ने होइन, फुरुक्क घरतिर जाऊ।
कस्तो गजबको कुरा गर्नु भएको के, मलाई त कस्तो मन पर्यो।
ल ल, मन पर्यो भए लभ गरे भइहाल्यो नि त। बस्ने हो कि जाने पनि हो?
जाने हो अब जाउँ।
जानु र।
ए गोफ्ले, गोफ्ले, मेरो आमालाई मैले कहाँ कहाँ खोजिसकेँ, कहीँ पनि हुनुहुन्न। तैँले देखेको छस्?
ल हुर, अनि यहाँ गल्फती गरेर भेट्नुहुन्छ त।
त्यही त, अब के गर्ने होला? सुर्पी कतै देखाएको छ?
घाँस काट्ने जस्तो लागेको थियो मलाई त।
जङ्गलतिर हो?
हो हो,
ए लौ न, तिमीहरू पनि जाउँ न खोज्न, हिँड हिँड त।
चण्डिका, चण्डिका, ए चण्डिका,
आमा, आमा, आमा,
आमा, आमा, कता जानुभयो होला? आमा,
लौ न, कहाँ जानुभएको होला बा? अब के गर्ने? लौ न, कहाँ खोज्ने?
चण्डिका काकी, काकी।
काकी, चण्डिका काकी।
बा, ओली, सुर्पे, गोफ्ले, यहाँ आऊ न, छिटो न छिटो। यहाँ बा, बा, चप्पल हेर्नु न यहाँ, आमाको चप्पल।